यी पाँचवटा कुराहरूबाट प्रमाणित हुन्छ कि ब्रह्माजीले सृष्टि गर्ने बेलामा ब्रह्माजीलाई सिकाउने कोही थिएन। आज हामीले चाणक्य नीति अनुसार ब्रह्माजीले सृष्टिको क्रममा गरेका पाँचवटा गल्तीहरूको व्याख्या गर्नेछौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। गन्धम सुवर्णे फलमिक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यस्य नृपश्चिरायुः धातुः पुरा कोपि न बुद्धिदो भूत। अर्थात् ब्रह्माजीले सुवर्णको यानकी सुनको सृष्टि गर्नुभयो। सुनको धार्मिक महत्त्व पनि रहेको छ, वैज्ञानिक महत्त्व पनि रहेको छ, देख्दा पनि राम्रो हुन्छ। तर सुवर्णमा यानकी सुनमा गन्ध छैन। ब्रह्माजीले त्यो सुवर्णमा गन्ध राखिदिएको भए ब्रह्माजीको के जान्थ्यो? तर त्यो बेलामा ब्रह्माजीलाई सिकाउने कोही पनि थिएन। हामीहरूले कुनै पनि फल खान्छौँ, त्यो फल कति मिठो हुन्छ, सेउ होस्, अनार होस्, अङ्गुर होस् या सुन्तला, हामीले कुनै पनि फललाई धेरै स्वादिष्ट मान्छौँ। स्वास्थ्यको लागि पनि फल धेरै नै लाभदायक हुने गर्दछ। तर जब हामीले फल पाउँदैनौँ त्यस्तो अवस्थामा हामीले वृक्ष खान सक्दैनौँ। आँप सकियो, आँपको सिजन सकियो भनेर हामीले आँपको वृक्षलाई खान सक्दैनौँ, हामीले खाँदैनौँ, किनकि त्यो वृक्षमा त्यो फलको स्वाद आउँदैन। तर ब्रह्माजीले उखुको सृष्टि गर्नुभयो। उखु एक वृक्ष हो, उखु फल होइन। तर त्यो उखु कति मिठो हुन्छ, एकचोटि कल्पना गर्नुहोस्, जुन वृक्ष नै यति मिठो छ, यदि यसको फल भएको भए त्यो कति मिठो हुन्थ्यो होला। तर ब्रह्माजीले सृष्टि गर्ने बेलामा उखु त बनाउनु भयो, तर उखुमा फल राख्न बिर्सिनुभयो, किनकि त्यो बेलामा ब्रह्माजीलाई सिकाउने कोही थिएन। नाकारी पुष्पम खलु चन्दनस्य, ब्रह्माजीले चन्दन वृक्षको सृष्टि गर्नुभयो। चन्दन वृक्षको विषयमा अवगत गराउन चाहन्छु। चन्दन वृक्षबाट धेरै आयुर्वेदिक औषधिहरू बन्ने गरेका छन्। चन्दन वृक्ष धेरै नै महँगो, धेरै नै उत्कृष्ट वृक्ष हो। चन्दन भगवानको पनि एकदमै प्रिय वृक्ष हो। चन्दनमा सबै गुण भएर पनि चन्दनमा फूल लाग्दैन, यानि चन्दन वृक्षका फूलहरू हुँदैन। ब्रह्माजीले चन्दन एकदमै उत्कृष्ट वृक्ष त बनाउनु भयो, तर त्यो वृक्षमा फूल राख्न बिर्सिनुभयो, किनकि त्यो बेलामा ब्रह्माजीलाई सिकाउने कोही थिएन। विद्वान धनाढ्य, संसारमा हजुरले देख्ने गर्नुभएको छ होला, कुनै पनि विद्वान व्यक्ति छ भने त्यो व्यक्ति धनी देखिँदैन। विद्वान भन्नाले केवल शास्त्र पढेको व्यक्ति मात्रै भन्न खोजेको होइन, कुनै पनि फिल्डमा विद्वान व्यक्ति धेरै धनी भएको देखिँदैन। किनकि जब ब्रह्माजीले सृष्टि गर्नुभयो तब जो जो विद्वान हुन्छ, जो जो ज्ञानी हुन्छ, उक्त व्यक्तिलाई धनी बनाउन बिर्सिनुभयो, किनकि त्यो बेलामा ब्रह्माजीलाई सिकाउने कोही थिएन। त्यसै प्रकारले अन्तिम हो, कुनै पनि व्यक्तिले देशको लागि राम्रो काम गर्दछ भने, कुनै पनि व्यक्तिले देशको उन्नति र विकासको लागि आफू अग्रसर भएर देशको लागि ज्यान पनि दिन तयार हुन्छ भने, देशको लागि नै समर्पित हुन्छ भने त्यस्तो व्यक्ति धेरै वर्ष जिउँदैन, ऊ आफ्नो पूर्णकालिक आयु जिउन पाउँदैन। किनकि त्यस्तो व्यक्तिको लागि ब्रह्माजीले आयु नै कम गरिदिनु भयो, किनकि ब्रह्माजीले सृष्टि गर्ने बेलामा ब्रह्माजीलाई सिकाउने कोही थिएन। यसरी ब्रह्माजीले आफ्नो सृष्टिको क्रममा पाँचवटा गल्ती गर्नुभएको छ। अनि अन्तिममा के ब्रह्माजीलाई सिकाउने कोही नै थिएन? के ब्रह्माजीले यी पाँचवटा गल्ती गर्नुभएकै हो त? वास्तवमा आचार्य चाणक्यज्यूले आफ्नो चाणक्य नीति अनुसार के भन्न खोज्नु भएको हो भने, सुनमा सुगन्ध भएको भए राम्रो हुन्थ्यो, उखुमा फल भएको भए राम्रो हुन्थ्यो, चन्दन वृक्षको फूल भएको भए राम्रो हुन्थ्यो, विद्वान पनि धनी हुने हो भने राम्रो हुन्थ्यो र देशको लागि समर्पित व्यक्ति धेरै वर्ष जिए राम्रो हुन्थ्यो। यो भन्न खोज्नु भएको हो। किनकि सिकाउने त ब्रह्माजीलाई भगवान हुनुहुन्थ्यो, भगवानले ज्ञानोपदेश गरेपछि मात्रै ब्रह्माजीले सृष्टि गर्नुभएको हो। आजको लागि भने यति नै। यस्तै यस्तै अमेजिङ भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। नमस्ते।